कति दुःख कति दुःख, रातभरि नसुतेको रोएर कति दिन छ दुःख त साह्रै नै भयो। गाह्रो साह्रो त भनेर साध्य भएन नि बाबु। बाबा बाबा अब बस्ने बास त पाइएन, बुढाबुढी बुढाले बाजेले दिएनन्, बजैले दिएनन् बस्ने बास, हुनसम्म परेको नि कति दुःख पऱ्यो, कति दुःख पऱ्यो। रातैमा गएदेखि पाइने पानी, रातमा नगएदेखि एउटा खेप पानी ल्याउन बिहान लाउने। राति कहिले 3 बजे राति उठेँ, 4 बजे उठेर पनि पानी नपाइएर 2 बजे पनि उठेर गएँ म त, डराउने दिनले भन्नु होला। उता र यता र डराउने दिने झदाङ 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 झदाङले एउटा लौरी लिएर झदाङ झदाङ अर्को सुनेको क्या राति डराएर पानी लिएर आउनेखेरि पुरानो ढाँटा पानी बोकेर आयो कि गाउँमा। अनि त्यहाँ त्यो बुटो त सर्राङ्ग सुतेको बाटोमा त क्या म उता आउँथेँ। अब म यो कता जाने होला यस्तो भन्दाखेरि म त्यो त्यहाँ हुन्छ लड्यो जस्तो त्यो बुटो, म नजिक आएपछि त्यो बाटो फेरि बुटो त उठेको क्या, त्यस्तै देखियो।
डर लागेन अनि?
त्यो पिपला बुट्ने त बडे भनेको अर्को सेतो मान्छे त ठडियो भन्नलाई। ओहो त्यहीँ डराएँ। अनि भात खान पाइँदैन थियो अरे, त्यस्तै ढिँडो सिँडो खाने खाने भने तरकारी त्यस्तै ढिँडो त्यस्तै अब तरकारी तिन तरकारी राम्रो पाइँदैन थियो अरे। यसो गाभा साभा राम्ररी कर्कलो यस्तो यस्तो भयो नि, म जस्ता दुःख पाउने अब थिएन क्या। त्यो बेला त मान्छे पनि कति बलिया, मान्छेले डोका बोकेर ल्याएको हामीलाई दुःखै थियो क्या।
ए तपाईँहरूलाई
त्यो हाम्रो बुढाको त दुःखै थियो। म मेरो बिहारी बेला त्यस्तो खराली छाएको एउटाले खराली छाएको थियो। तिमीहरू भिन्दै बस्छ, हामी हाम्रो भिन्दै बस्छौँ, तिमीहरू बुढाबुढी भिन्दै बस्छ भनेर भनिदिएन। अनि त्यहाँबाट बेला त भाडा बस्ने घर पनि नै केही पनि नै जमाना है। मैले ढुङ्गा बाबु के दुःख नभन्नु, यहाँ पहरा ढुङ्गा झिकेको थिएँ क्या, यहाँ पहरा ढुङ्गा झिकेको थिएँ। श्रीमानले त्यो बान्ना त भित्र फाल्ने राति, अनि मैले ओसार्ने, श्रीमानले बाहिर त पर त भित्र फाल्ने, बान्ना त भित्र फाल्ने। अनि मैले 7 दिनका दिनमा एउटा कोठाको पुऱ्याएँ क्या ढुङ्गा बाबु।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 253औं श्रृङ्खलामा आज हामीले 1993 सालमा पश्चिम नेपालको दाङ सल्यानमा जन्मेर 10 वर्षको उमेरमा बाबाको घर कास्कीको लामाचौर आएर 18 वर्षमा विवाह गरी चापापानी आउनुभएकी 87 वर्षीय गणेश कुमारी कार्की आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 6 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि विचित्रकै रहेछ। पश्चिम नेपालमा जन्मेर पोखरा आउँदा डोकोमा अरूले बोकेर ल्याएकी आमाका बाआमा अलि सम्पन्न परिवारका भएर बाल्य अवस्थामा सुखशैलमा हुर्केकी आमाको जब विवाह भयो तबबाट दुःख र कष्टका दिन सुरु भएका रहेछन्। बिहे भएर आएको घर झुप्रो देखेर साह्रै रोएकी आमाले सौताने सासूले त्यही झुप्रो घरमा समेत बस्न नदिएर रातभरि ढुङ्गा बोकेर छुट्टै घर बनाउन गरेको सङ्घर्ष, त्यही घरमा खर काटेर छाउन गरेको सङ्घर्ष, मध्यरातमा पानी लिन जाँदा भूतले तर्साएको, एक दिन दिनभर काम गरेर 1 रुपियाँ थाप्ने त्यो बेलाको कुरा, ढिँडो र कर्कलाको तरकारी खान परेको कुरा, छोरी मात्र भयो भनेर श्रीमानले फेरि अर्को बिहे गर्दा भक्कानिएर रोएकी आमा पछि आफ्ना पनि छोरा भएपछि खुसी बनेर मुस्कुराएको कुरा, ती छोराछोरी हुर्काउन गरेको सङ्घर्ष अनि अहिलेको परिवर्तन देख्दा सपना देखे जस्तो लाग्ने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ कार्की आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै छु।
कति वर्ष कि हुनुभयो तपाईँ?
87।
87।
हजुर।
भनेपछि 80 वर्ष र 7 वर्ष पुग्नु भएछ।
80 र 7 हो र?
87 भनेपछि 80 र 7 भयो। अनि यो 87 वर्षमा स्वास्थ्य कस्तो छ नि तपाईँको?
यतिको रोग छ क्या धेरै नि बाबु,
के के छ? के के छ आमा?
प्रेसर छ, ग्यासी छ।
अहिले दिनदिनै खानुपर्ने औषधि कतिवटा खानुहुन्छ?
दिनदिनै खाने, बिहान एउटा खान्छु, बेलुका त्यहाँबाट खान्छु।
ए, चारवटा औषधि सधैँ खानुहुन्छ।
हजुर, निजु हो, कहिले त 5वटा पनि खान्छु, चारवटा त निजु हो।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
बिहान
खानेकुरा
भात।
भात खानुहुन्छ। अनि तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक भइछ?
फरकै भएछ।
कति फरक भइछ?
भयो नि अलिकति आधै फरक भयो।
आधै फरक भइछ। यो 87 वर्ष उमेरमा तपाईँलाई सबभन्दा बढी खान मन लाग्ने कुरा के हुँदो रहेछ आमा? तपाईँको आत्माले माग्ने कुरा खानलाई यो खामखाम भन्ने के हुन्छ अहिले?
त्यो खाम त केही नै हुँदैन, केही नै हुँदैन। अब यही खाजा खाइन्छ, भात।
त्यो भन्छन् नि बुढाबुढी भएपछि आत्माले माग्ने, आत्माले मागेको कुरा खाने भन्छन् नि, त्यस्तो के खान मन लाग्दो रहेछ? मुख मिठो हुने कुरा के हुन्छ अहिले? के खाँदाखेरि हुन्छ?
त्यस्तो अब केही नै हुँदैन भयो, त्यस्तै हो। अब त्यही बिहान भात खाइन्छ क्या, दिउँसो त्यही रोटी खाइन्छ, खाम खाम त अब के के त हुँदो नि अब।
के हुन्छ आमा त्यस्तो? के हुँदो रहेछ?
कहिले के हुन्छ कहिले के सब।
त्यस्तो माछा मासु खानुहुन्छ खानुहुन्न?
मासु त खाँदैन थिएँ, खान लाएँ बाबु।
पहिला खानु हुँदैन थियो? ए
खाँदैन थिएँ, अहिले भयो एक वर्ष भयो खान लागेको, अघि खाँदैन थिएँ।
ए अहिले खाम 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 भएर खान लाउनु
अहिले खाना मन लाएर खाएको, यति चार पनि दिए जस्तो हुँदो रहेछ।
भयो।
अघि
अनि अहिले घरमा यहाँ बस्दा एक्लै बस्दा के गरेर बस्नुहुन्छ नि? के गरेर बस्नुहुन्छ नि अहिले?
त्यसै बस्छु, केही नगर्ने, केही गर्नु सक्दिनँ, के गर्ने।
केही गर्नुहुन्न। तपाईँलाई भेट्न अरू अरू कतिको आउँछन् नि, बुढी आमा हुनुहुन्छ त्यहाँ भनेर गफ गर्न आउने, भेट्न आउने, आमासँग आशीर्वाद लिन आउने कतिको मान्छेहरू आउँछन्।
आउँछन् कोही कोही, आफ्नो
त्यस्तो मान्छेहरू आउँदा कस्तो लाग्छ नि?
राम्रो लाग्छ नि, खुसी लाग्छ।
एक्लै बसेको बेला है।
एक्लै बसेर आएको त राम्रो खुसी लाग्छ नि। अनि त्यो
तपाईँ जन्मनु भएको कहाँ हो नि?
जन्मठाउँ लामचौर।
लामाचौर।
हजुर,
त्यो जन्मेको त्यो घर कस्तो थियो आमा तपाईँको?
जन्मिएको घर खरैली साग थियो बाबु, खरैली साग थियो, पाली ढुङ्गाको थियो
ए, को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यो घर। त्यतिखेर हजुरआमा हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो। हजुरबा हजुरआमाहरू बित्तिकै अघि के अरे अचेल त आफ्नो आमाहरू मात्रै छन्। ए आमा त छैन, आमालाई भने नि आमा कहाँ हुनुहुन्छ बिचरा, कता धेरै वर्ष भयो आमा बितेका त। यस्तो हुन्छ।
तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना हो?
मेरो दाजुभाइ दुईवटा छन्, दिदीबहिनी त थुप्रै छन्।
कतिजना?
6वटी हौँ बाबु, अहिले 5वटी छौँ। एउटा दिदी जानुभयो,
तपाईँ माइली हो?
म माइली हो, दिदी जानुभयो, म माइली हो, अरू सानसाना छन्।
ए, 8जना, 6वटा दिदीबहिनी, 2टा दाजुभाइ, 8जना हुनुभयो।
कति कति भनौँ,
त सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
अघिको चलन त जामा लाउने, जामा लाउँथ्यौँ क्या।
जामा।
अहिले त पछाडि सुरुवाल पनि लगाइयो, पछाडि सुरुवाल दौरा सुरुवाल लगाइयो। अघि चाहिँ सानो सानो बालखोट जस्तो हुन्थ्यो, जामा लगाइयो। उही बेला चाँडै पढियो नि त,
पढ्न पाउनु भएन?
पढ्नै आएन कति कति पछि कोसिस गरेर 3-4 गएको जान त गएको।
ए, जान त जानुभएको। ए, त्यो बेला फेरि छोरीहरूलाई नपढाउने चलन भयो होला नि, पढ्न पाउनु भयो रहेछ पढ्न त है। पहिला पहिला छोरीहरूलाई पढाउने होइन, छोराहरूले मात्र पढ्ने हो भन्ने चलन।
हो त नि, त्यस्तो हुन्थ्यो। मेरो त पढेसँग त पढाउन्थे, ऊ भएर मात्रै। दिदीबहिनी त मेरा दिदीबहिनी त पढाएको छ।
ए,
एउटी कान्छी बहिनी गण्डकी अस्पतालमा ऊ थिए के अरे, पिसाब थिए, अहिले पेन्सनमा बसिछ कान्छी बहिनी। अब चाहिँ कोही 9मा पढे, कोही माइली मेरो छोरी 9मा पढी, ठुलो छोरी 10मा, त्यस्तो। अनि त्यहाँबाट अरू चाहिँ पढेनन्। त्यो
तपाईँ सानो हुँदाखेरि तपाईँको आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो नि?
के दिने त्यो त बिर्सिएको, त्यही त्यो दाल भात खाएको थाहा छ क्या, अर्थ
अरू थाहा छैन?
त दिनु भने बिर्सियो क्या, हजुर बिर्सिने।
तपाईँको साथीहरू कस्ता थिए नि?
हजुर
साथीहरू कस्ता थिए नि सानो हुँदाखेरि? यस्तै यस्तै उमेरको, यस्तै यस्तै उमेर हुँदाखेरि साथीहरू कस्ता थिए?
साथीहरू राम्रै थिए, राम्रै थिए साथीहरू।
के खेल्नुहुन्थ्यो ती साथीहरूसँग?
अघि के खेलियो खै, के के खेलियो बिर्सियो भयो, के खेलियो त साना देश देशमा भयो, बुवा आमा देशमा हुन्थ्यो र वहीँ वहीँ बसियो।
खेल्ने कुरा नि बिर्सनु भयो?
त्यसो भएर यसो यस्ता बालखोटहरू जम्मा भएर पनि खेलिएन क्या, खेलिएन।
ए,
आफ्नै घरमा बस्यो, आमा बुवा जारी हुनुहुन्थ्यो, बुवा बिचारी हुनुहुन्थ्यो।
केमा नि?
यसो ठाउँ ठाउँमा डुल्ने क्या, कहाँ कहाँ गयो। पहिले उहाँ प्युठान भन्ने ठाउँ बसियो, अनि त्यहाँ सल्यान, अनि यहीँ पखाला। अनि बुवा जारी हुन क्या बिचारी हुनुहुन्थ्यो क्या अरे। बुवा बिचारी अदालतमा, कान्छो बुवा राइटर हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो।
त्यो 8जना छोराछोरीलाई हुर्काउन आमाले गरेको दुःख के के देख्नुभयो नि?
हाम्रो आमाले गरेको, हाम्रो आमाले धेरै दुःख गर्नुभयो। हामीलाई हुर्काउन त त्यसै दुःखै भयो। आमाको पालाको त दुःख भएन क्या, बुवासित ठाउँ ठाउँमै हिँड्नु हो। हामी पनि यी बालखोर जात्रा हिँड्यौँ, बुवा आमासँग जतासुकै हिँड्यौँ। यहाँदेखि त अनि घरै बस्यौँ क्या, घरै बस्यौँ। यता सँगै त आमा बुवासँग गयौँ।
ए, आमा बुवा जहाँ गयो त्यहीँ जाने।
आमा बुवा जहाँ गयो वहीँ गएको।
ए, कहाँ कहाँ जानुभयो त्यसरी तपाईँ? त्यही प्युठान त्यता त्यता तपाईँ पनि जानुभयो?
प्युठान, सल्यान, दाङ सल्यान हुन्थे, त्यता त्यता गइयो। अनि 5-6 दिनको बाटो हामीलाई त अहिले त यसो हिँड्ने जा यसो मोटर साटर है ट्याक्सी थिएन क्या अरे। कोही बेला त मान्छे पनि कति बलिया, मान्छेले डोका बोकेर ल्याएको हामीलाई त।
ए, तपाईँहरूलाई? ए।
बुवासँग ठाउँ ठाउँमा जाँदाखेरि क्या, दाङ सल्यानमा हामी जन्मिएको, म र दिदी जन्मिएको दाङ सल्यानमा। अपुर कोही बाउलुमा, भाइहरू त यहीँ पोखरा जन्मिएको हुन् क्या, यहीँ जन्मिएको।
ए।
बुवा डेढा यहीँ पोखरा पनि डेढा 4-5 वर्ष बस्नु हो। अदालतमा जाने त्यहीँ बस्नु हो।
तपाईँले पढेको कहाँ हो?
वहीँ हो त, कहाँ हो भाइ,
हे लामाचौर हो कि उता दाङ सल्यानतिर हो कि कहाँ हो?
यहीँ पनि पढियो क्या हो, यहीँ आसी पढियो क्या, यहीँ लामाचौरमा।
लामाचौरमा।
हजुर।
त्यसरी स्कुल थियो कि कसैका घरमा पढ्नुहुन्थ्यो कि के हुन्थ्यो?
घरमा पनि त्यहाँ गुरुले यसो पढाउने हान्थे।
हान्थे?
हजुर हजुर।
नजानेर हान्ने? नजाने भने हान्ने? कहाँ हान्थे?
नजाने हजुर।
केमा, हातमा हान्थे कि गालामा हान्थे कि
छरीले यसो
केमा लेख्नुहुन्थ्यो तपाईँले लेख्ने कुरा?
पाटीमा।
पाटी।
हजुर पाटीमा।
ए, त्यो खरीले लेख्ने हो?
खरी थियो त्यो बेला, खरी थियो।
खरीको ढुङ्गो?
हजुर।
खरीको ढुङ्गो।
खरीको ढुङ्गो थियो त्यो बेला।
अनि किताब कस्ता हुन्थ्यो त्यतिखेर पढ्ने किताब?
साना हुन्थे, उसका बनाउँथे क्या, राम्रै हुँदैन थियो अहिलेका त। हाम्रो पालाका त साना थिए। हाम्रो छोरा पालामा त उहाँ टुप्पलो फुलरिया पढेका हुन् पहिले। त्यो बेला पनि के किताब चाहिन्छ त नि है बाबु? अझ यत्रो सानो बालखोलाई यत्रो किताब चाहिन्छ?
त्यही त, अहिले त मान्छेभन्दा ठुलो झोला हुन्छ।
हो त, बालखोहरू भने ठुलो झोला हुन्छ। हाम्रो पाला त यतिकै बालखो त यहाँ यसो भिरेर काना भिरेर जान्थे। हाम्रो त के यसो उसमा हाल्यौँ झोला, उसको झोला हुन्थ्यो, लिएर हिँड्थ्यौँ।
बिहा कति वर्षमा भएको तपाईँको?
बिहा 18 वर्ष।
18 वर्षमा।
हजुर।
अनि तपाईँको श्रीमानको उमेर कति वर्ष थियो नि?
बिहा हुन्थ्यो नि एकै वर्षको फरक हो।
एक वर्षको फरक।
हजुर, मेरो र श्रीमानको एक वर्षको फरक।
ए, जोडी मिल्याएर छ।
हजुर, जोडी मिलेको।
यो प्रायः जसो बाहुनहरूको चाहिँ सानसानो उमेरमा बिहा गरेको देखेँ मैले।
हो त नि,
तपाईँ त 18 वर्ष छिप्पिएरै बिहा गर्नुपर्छ।
18 वर्ष।
तपाईँले त्यस्तरी सानसानो बिहा गरेको देख्नुभयो देख्नु भएन? 7 वर्ष 8 वर्ष बिहा गरेकाहरू
7-8 वर्ष त बिहा अरे त।
बाहुनहरूको गर्दो रहेछन् क्या पहिला पहिला।
बाहुनहरूको कोही कोहीको त्यस्तो गर्छन् अन्त हामीहरू छेत्रीको त गर्दैन त्यस्तो सानो त। हामी छेत्रीहरूको त गरिएन बाबु त्यस्तो सानो।
बिहा गर्दा कपडा के लाउनु भएको थियो नि दुलै हुँदा?
त्यस्तै साडी थिए के अरे, साडी पनि थिएन क्या अहिले त, के भन्नु बुटा भएका थिए साडी कहाँ पाउने साडी बेला।
बिहा भित्र्याएको ल्याएको घर कहाँ हो तपाईँको पुरानो घर?
यहीँ हो के अरे,
यही घर बसेँ अब।
यहाँ घरेलु यही हो बाबु, घर अर्कै थियो क्या।
कस्तो थियो त घर?
घर त थिएन, पुरानो घर एक तले पुरानो थियो, अझ दुःखै थियो क्या त्यो। हाम्रो बुढाको त दुःखै थियो। म मेरो बिहारी बेला त्यस्तो खराली छाएको, एक तले खराली छाएको थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर?
बाजे र बजै अनि ती सानसाना ती देवरहरू क्या, एउटा लाटा थियो, अहिले मऱ्यो, यहीँ हामीले पालेका थियौँ क्या। लाटा अहिले मऱ्यो असरा।
बुढाका दाजुभाइ कतिजना?
बुढाका त एउटै, आफू एउटै हुनुहुन्थ्यो, आफू एउटै हुनुहुन्थ्यो।
ए, अनि दिदीबहिनी?
दिदी पनि एउटै पनि नै, दिदी पनि एउटै पनि नै, दाजुभाइ पनि एउटै नै, आफू एउटै मात्रै, आफू एउटै मात्रै हुनुहुन्थ्यो।
भनेपछि सासू र ससुरा श्रीमान मात्रै रहने घर।
त्यति अनि ती उनीहरूका छोरछोरी क्या अर्कै अर्कै। फेरि हाम्रो बजै चाँडै मरेर त्यतिबाट छोरो बाहिर बित्नुभयो, अनि त्यहाँबाट अर्को बिहा हालेको क्या।
ए, ससुराले अर्को बिहा हाल्नुभयो।
ससुराले अर्को बिहा हाल्नुभयो। हाम्रो सासू बितेपछि सानैमा यता यहाँ अहिले केटो थियो नि, त्यो केटो पनि सानो हुँदाखेरि ज्वाइँ बुढा सानो हुँदाखेरि आमा बित्नुभयो, अनि मामा कहाँ पालेका हुन् क्या।
ए,
मामाले पार्नको लहर अनि मामा कहाँ त अनि उतै त बिहा हालेको हुन्।
ए, उतै त
मामा घर लामाचौर मामा हजुर
मामा घर? तपाईँको नि लामाचौर माइत, अनि बुढाको मामाले पनि लामाचौर।
हजुर लामाचौर
ए, अनि उतै उतै कुरा हालेर अनि बिहा गरे।
हजुर।
अनि ल्याउनु त यहीँ ल्याएका भित्र हुन त।
यहीँ ल्याएँ, भित्र त यहीँ ल्याएँ।
कसरी बिहा कसरी भएको थियो? धुमधाम भयो, बाजासाजा बजार भएको थियो कि सामान्य तरिकाले?
कहाँ सामान्य दुःख थियो बाबु, के फुटी लाउनु पर्यो है, दुःख थियो। बुढाको घरमा सम्पत्ति थिएन, दुःखै थियो।
भोलिपल्ट
घर त राम्रो थिएन बाबु।
तपाईँको उहाँ चाहिँ अब ढुङ्गाले साको भन्नुभयो होइन?
ढुङ्गाले छाएको पानी खर छानो त खरैको क्या, अब अहिलेको त खरैको।
यहाँ चाहिँ झुप्रो घर देख्दा कस्तो लाग्थ्यो नि?
ओहो, हुन कति दुःख कति दुःख, रातभरि नसुतेको रोएर कति दिन छ, दुःख त साह्रै नै बाबु।
दुःख लाग्ला नि? भोलिपल्ट उठेर के काम गर्नुभएको थियो नि?
उठेर
तपाईँ बुहारी मान्छे, सासू र ससुरा छन्, श्रीमान छन्, अरू कोही छैनन्। ए, अर्की सासू पनि हुनुभयो। सासूको
हाम्रो सासू त बिचमा हामीले देख्दा पनि देखिनौँ।
अर्की सासूलाई भोग्नुभयो नि, सौतने सासू।
सावधानी सासू त भइन्, सावधानी सासू भइन्। उनका छोरछोरी दुईवटा थिए क्या, त्यहाँबाट पनि थिए दुईवटा लाटा लाटी बाबु, दुइटै लाटा लाटी, छोरी पनि लाटी छोरो पनि लाटा। ती लाटा हिँड्दासँग हामी चाहिँ यहीँ थिए। अहिले असरा मरे मरे।
त्यो पहिला पहिला सासूहरू अलिक कडा हुने क्या, झन् सौतने सासू त झन् अब कडा हुनु पर्यो।
कडा,
तपाईँको कस्ता रहेछन् ती सासू?
त्यस्तै कडा थिइन् कति कति। हामी एउटै घरमा बसेका, त्यो सानो झुप्रो घर थियो खरको, त्यस्तो झुप्रो घरमा बस्ने गरी पनि हामी छोरा बुहारीलाई तिमीहरू भिन्दै बसो, हामीसँग एका ठाउँमा बस्ने होइन, भिन्दै बसो भनेर भिन्दै बसेको होइन त नि। अहिले बेला दुःखै थियो क्या बाबु, त्यो घरमा बाजे बजैले दिएनन्, बजैले दिएनन्। अब त्यो बाजेले नदिएपछि झन् बजै अर्कोले के दिने, तिमीहरू भिन्दै बस, हामी हाम्रो हाम्रो भिन्दै बस्छौँ, तिमीहरू बुढाबुढी भिन्दै बस्छ भनेर बस्न दिएन। अनि त्यहाँबाट बेला त भाडा बस्ने घर पनि नै, केही पनि नै, जमाना है। फेरि मेरो कान्छो बाजे असाध्यै जाति हुनुहुन्थ्यो, हो यही घर मेरो हाम्रो कान्छो बाजेको घर भएको, हाम्रो यहीँ हो। असाध्यै निको मान्नुहुन्थ्यो। अनि त्यहाँ कान्छो बाजेले करिमे काम गर्नुहुन्थ्यो उही बेला नि, मेरो बिहा आउनु करिमे काम गर्नुहुन्थ्यो। अनि ती बाजेले साह्रै माया मान्ने, बजैले पनि बाजेले पनि त्यो कान्छी बजै बाजेले साह्रै निको मान्ने क्या, निको मान्ने। अनि त्यहाँबाट बाजेले मैले ढुङ्गा बाबु के दुःख नभन्नु, यहाँ पहरा ढुङ्गा झिकेको थिएँ क्या, यहाँ पहरा ढुङ्गा झिकेको थिएँ। श्रीमानले त्यो बान्ना त भित्र फाल्ने राति, अनि मैले ओसार्ने, श्रीमानले बाहिर त पर त भित्र फाल्ने, बान्ना त भित्र फाल्ने। अनि मैले 7 दिनका दिनमा एउटा कोठाको पुऱ्याएँ क्या ढुङ्गा बाबु, ढुङ्गा मैले बोकेर।
आफूले बोकेर।
श्रीमानले राति राति क्या अर्काको ढुङ्गा झिकेको थिएँ क्या त्यो बेला, त्यहाँ पर झन् त्यहीँ देखिन्छ त्यहीँ। हाम्रो घर पनि त्यता पनि हो क्या, त्यता नि लाटीलाई आफ्नो अंश अब लाटा लाटीलाई बिहाएन के अरे, लाटा हामीले पाल्यौँ अस्ति, अहिले असरा मरे, लाटी चाहिँ आफ्नै बहिनी त्योबाट थिए क्या त्यो कान्छी बजेका, त्यो दुईटी छोरी, एउटा छोरो थिए लाटा, छोरी लाटी, त्यो बाठी छोरीले कान्छी चाहिँ बाठी थिइन्, उहाँ बैलामा लगेर दिदीलाई पालिन्।
ए,
असन जताततै लगिन्। अस्ति यहाँ दाइको मर्ने आगी तिमीले पाइलिन्छन् भने अनि तिनले लगिन् क्या त्यहाँको जग्गा घर तिनको भाग क्या, तिनीहरू लाटीको भाग लगिन्। अनि दिदी बहिनीले पालिन् है, उसलाई सम्पत्ति है दिदीलाई पनि पालिनु उनीहरूले।
तपाईँको श्रीमानले के काम गर्नुहुन्थ्यो?
हाम्रो श्रीमानले त पछाडि त कता कता जागिर खानु, यहाँ ब्रिटिसमा पनि खानु हो, 10 वर्ष है 12 वर्ष यहाँ ब्रिटिसमा खानु हो, उहाँबाट आसी 6-7 वर्ष त 3 वर्ष बाहिर बसेर आउनु हो, बाहिर बसेर आउनु हो। त्यसो भएर त पेन्सन छाँटा ल्याएको क्या त।
ए, त्यो औषधि।
हजुर।
ए।
अनि त्यहाँबाट त्यो काम गर्नु हो। अनि त्यहाँ यहाँ फेरि उसमा क्या सुर्खेतमाथि उहाँ के जातिमा त्यहाँ माठो रुन्न जानुभयो, उहाँ 3 वर्ष त्यहाँ माठो रुन्नु हो। अनि त्यहीँ जाएर यस्तो जागिर खाएर हामीले क्यारेर दिन काट्ने क्यारेर हुन्छ र घरमा सम्पत्ति छैन भनेर फेरि यहाँ गल्लाहरू आयो बेला क्या हजुर, बाहिर लाने गल्ला आउँथ्यो नि अघि त है, गल्ला आएर यहीँ म त उहाँ जान्छु भनेर मैले यसो इसुमाथि बालखोलाई हेरिदिएँ 2 दिन, यसो गएर धेरै नजाने यसो सानो सानो थोरै यस्तै सानो बालखोलाई पढाउनु क्या।
ए, तपाईँले पनि पढाउनु भयो?
तिनीहरू सानो सानो बालखोलाई यसो पढाउँथेँ क्या, अझ बिर्सेँ सानो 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 भुन्टा बालखोहरू क्या, एक कक्षा दुई कक्षा तिन अचेल नर्सरी के के भन्छ नि त्यस्तालाई उ गऱ्यो। अनि आफू आउनु यहाँ भर्ती पाइन्छ है भनेर क्या आउनु हो, नाप जाप गर्नु हो। यहाँ नापे गरे जम्मै अनिखेर 10-12 जनामा नापिँदाखेरि एउटा त्यो न्यार भन्ने र हाम्रो जान भर्छन् क्या, भर्छन्। अनि त्यहाँबाट त्यो गल्लाले नि साह्रै छाँट्छन् नि मान्छे, छाँटेर उ गर्छन्। त्यतै हाम्रो बुढालाई र अर्को न्यार थिए दुइटा, यिनीहरू दुइटै साथी हुन् क्या, साथी एउटै साथी हुन्, बालचौरका हुन् ती पनि लामा चौरका। अनि त्यहाँबाट त्यो दुइटै भयो, दुइटै भएर अनि त्यहाँबाट पछाडि आएर उहाँ छोडेर मान्छे त नौरथ हुन्छ क्या जाति सबै बालखोलाई, ती गुरुङ गाउँका बालखोलाई पढाउनु हो, 3 वर्ष पढाउनु हो धम्पुसमा बाबु, धम्पुसमा 3 वर्ष पढाउनु भयो ती बालखोलाई माठामा। अनि छोडेर आउनेखेरि तिनीहरू यहाँ सिंहको फाँटमा आएको थियो क्या
छोड्न।
छोड्न गुरुआमा भन्ने, गुरु भन्ने, गुरुबा भन्ने, अचेल त गुरुआमा भन्थ्यो क्या, त्यो पढाउने क्या स्कुलमा भन्ने गर्थे। अनि त्यहीँ यहाँ जसमा छोड्याउन आएको बालखो अहिले त बाल पढाइ पनि कस्तो राम्रो थियो हाम्रो बुढाको, 1 वर्ष पढाए 2 क्लास पढ्ने, अनि त्यहाँबाट ती बालखो उहाँ जाने क्या। अहिले त होइन 2 वर्ष पढाएँ, अनि त्यहाँबाट 3 वर्षमा त बाहिर जाने क्या, बाहिर भर्ना जान्थे ती बालखोहरू। ती भर्ती भएर आएपछि पनि गुरुबा भनेर सम्झिराख्ने क्या, भेट्न आएर लुगा पनि ल्याइदिएको थिएँ, लुगा पनि ल्याइदिएँ यस्तो गर्थे।
भेट्न आउँथे। ए।
अनि चाहिँ बाहिर जानु हो, बाहिर गएर बस्नु धेरै त 2 वर्ष 3 वर्ष 2 वर्ष बस्नु त्यहाँ, 2 वर्ष बसेर आउनु हो। अनि यहाँ फेरि अनि सन्चो नभएर आउनु, अनि त्यहाँबाट फेरि उहाँ बोलाएको बोलाइ गरेको थिएँ, अब म जान्न भनेर भन्नु, म जान्न बाहिर भयो भनेर जानुहोस् भयो, जानुहोस्, उहाँ त कमाइ यहाँ हुन्न, जानुहोस् बा बाहिर भन्दा भन्दै जानु भएन। अनि त्यहाँबाट यहीँ बिटी च्याम्पा 15 वर्ष यहीँ बिटी च्याम्पा खानुभयो क्या गाई, यहाँ बिटी च्याम्पा हो त नि त्यहाँ।
ए। तपाईँले सुरुमा बिहा गरेर आउँदा यो घर देखेरै मन दुखेर रोएँ भन्नुभएको थियो नि है, पछि अनि काम गर्दा यहाँ गाह्रो साह्रो कतिको पऱ्यो तपाईँलाई?
गाह्रो साह्रो त भनेर साध्यै भएन नि बाबु, बाबा बाबा अब बस्ने बास त पाइएन, बुढाबुढी बुढाले बाजेले दिएनन्, बजैले दिएनन् बस्ने बास, हुनसम्म परेको नि, कति दुःख पऱ्यो कति दुःख पऱ्यो गरेर है।
के के गर्नुहुन्थ्यो तपाईँले? के के गर्नुभयो त्यो दुःख पर्दा?
दुःख पर्दा मेला जाने, कति मेलो थियो अघि, त्यस्तै मेला जाने आउने। अब ढुङ्गा त एक्लैले बोकेर 7 दिन बोकेर अनि त्यहाँ 7 लाख बोकेर एउटा कोठा बनायो क्या घरको आडामा, त्यही घरको बुढाबुढी बस्ने घरको आडामा, त्यो आडामा त्यो कान्छा बाजे हुनुहुन्थ्यो बिचरा असाध्यै जाति, कान्छा बाजे करिम काम गर्नुहुन्थ्यो, वहीँले कोठा बनाइदिनु भयो क्या, वहीँ कोठा बनाइदिनु भयो। अघिको दुःख त बाबु कति कति, अनि खर किन्ने पैसा छैन केही छैन, अनि खर किन्ने अघि त ढुङ्गा साङ्दै त्यता उतै गएर खर काट्न पाइन्थ्यो क्या, अधिया खर क्या बाबु, अधिया खर घरका धनीलाई एक खन्नी, आफूलाई एक खन्नी, कोही ठाउँ त अलि राम्रो खर भएको ठाउँ त 2 खन्नी बाबु, 2 खन्नी घरका धानलाई काटेर राखिदिने, एक खनी हामीले आफूले लिएर आउने क्या, दिनभरि काट्यो काट्यो एक भारी बोक्यो अनि आयो।
ए।
त्यस्तो गरेर त्यो कोठा पनि त्यो बाजेले कान्छा बाजेले छाइदिनु भयो क्या, घर बनाइ कोठा बनाइदिनु भयो, त्यो घर बनाइदिनु भयो, छाइदिनु भयो क्या, बाजेले छाइदिनु भयो। गरेर दुःख त कति गरेँ कति गरेँ बाबु मैले त।
बिहान कति बजे उठ्नुहुन्थ्यो नि?
बिहान 4 बजे उठ्ने।
के के गर्नुहुन्थ्यो अनि उठेर?
अब पानी यस्तै क्या हजुरले थाहा पाउनुहुन्छ बाबुले त, पानी यस्तो यहाँ पोखराको पुरानो धारा त्यहाँ एउटा धारो मात्रै थियो, त्यो बाटा क्या पुरानो पुरानो धारा एउटा बाटो एउटा धारो मात्रै थियो। रातमा गएदेखि पाइने पानी, रातमा नगएदेखि एउटा खेप पानी ल्याउन बिहान लाउने। राति कहिले 3 बजे राति उठेँ, 4 बजे उठेर पनि पानी नपाइएर 2 बजे पनि उठेर गएँ म त, डराउने दिनले भन्नु होला, उता र यता र डराउने दिने झर्याङ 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 एउटा लौरी लिएर झर्याङ झर्याङ अलिक सुनेको क्या राति डराएर पानी लिएर आउँदाखेरि भने त्यस्तो। कहिले उहाँ त्यो अहिले त मुखिया बाबुको घर बनायो अरे, त्यहाँ कस्तो छ टिकाको बाँसा बुटो थियो क्या बाबु, बडियाको बाटो थियो। त्यहाँ म पुरानो ढाँटा पानी बोकेर आएँ कि गाउँमा, अनि त्यहाँ त्यो बुटो त सर्राङ्ग सुतेको बाटामा त क्या, म उतार आउँथेँ, अब म यो कतार जाने होला यस्तो भन्दाखेरि म त्यो त्यहाँ हुन्छ लड्यो छ त्यो बुटो, म नजिक आएपछि त्यो बाटो फेरि बुटो त उठेको क्या, त्यस्तै देखियो।
ए। ए। डर लागेन अनि?
लाउनु त लायो नि भने उठेर उठ्यो क्या, त्यसपछि आइयो क्या। अनि कहिले रातिको पुरानो धारा 1 बजेको हुने, अब पानी बोकेर सारेर आधी गाउरी भएको थियो। त्यहाँ त ब्यारकमा त अहिले ब्यारक अलि हामीले कहाँ बज्ने क्या, घन्टी बजेर अझ पो सुनिँदैन। म पानी भरिसक्नु लागेको थिएँ, आधी यहाँबाट गलसँग हुन लागेको थियो। अनि त्यहाँ त ब्यारकमा ट्याङ्ग पारेर एक भन्यो, ए कठै 1 बजेको रहेछ, यस्तो डराउनु दिने छ, अब कति चाँडै आइछु म त। अन्त हो 1 बजे चाहिँ यस्तो 1 बजे राति आइछु भने गाउरी दोकान पनि कसरी हाल्ने कसरी हाल्ने, आत्तिएर अन्त हालेर अनि त्यहाँ दुगुरेर आएको त त्यो पिपला बुट्ने त बडे मनको अर्को सेतो मान्छे त ठडियो भन्नलाई।
आत्तिएर।
ओहो त्यहीँ डराएँ, डराएर नि हिँडेँ, त्यहीँ पनि त्यो देखेर गएर त्यस्ता डराउनु दिनुहुन्थ्यो क्या अघि त। अनि त्यसरी हिँडेँ।
तपाईँले माइतमा अहिले भन्नुभएको थियो आमाले पनि दुःख खासै गर्नु भएन, तपाईँले पनि माइत खासै दुःख गर्नु भएन। अहिले भन्नुभयो के खानेकुरा नि के दिनुहुन्थ्यो भन्दा दाल भात तरकारी दुध सुध खानुभयो होइन? यहाँ चाहिँ कस्तो भयो नि खानेकुराहरू?
यहाँ त बाबु त्यही ढिँडो सिँडो अनि भात खान पाइँदैन थियो अरे, त्यस्तै ढिँडो सिँडो खाने गर्ने, तरकारी त्यस्तै ढिँडो त्यस्तै अब तरकारी तिन तरकारी राम्रो पाइँदैन थियो अरे, यसो गाभा साभा तान्द्रे कर्कलो यस्तो यस्तो अब दाल साल कहिले कहिले दाल भन्ने कुरो त अब किन्नै पऱ्यो, महँगो हुने हो, त्यस्तो थियो। त्यस्तै त्यस्तै दुःख
तपाईँ माइतको सुख पाएको, यहाँ घर पनि त्यस्तो दुःखी दुःखी घर, खाना पनि ढिँडो सिँडो खानुपर्ने, काम पनि दुःख काम गर्नुपर्ने। कहिले माइत गएर बासा आमासँग गएर मलाई किन त्यस्तो घर दियो भनेर रुनु भइरहनु भएन?
रोइनँ कहिले नि, किन त मेरो घर कर्मले यस्तै पार्यो भने म त दुःख दिएर आमालाई पिर हुन्छ, आमालाई हुन्छ नराम्रो हुन्छ, के भन्छ नि मेरो कर्मले यस्तै पार्यो। अब सुख पाउने दुःख पाउने नि कर्म पनि चाहिन्छ क्या, कर्म पनि चाहिन्छ। यहीँ अझ पनि चिनिन्छ क्या, कोही हामी कति सुखसँग परेका छन्, कोही हामी कति दुःखमा परेका छन् क्या। त्यो आफ्नो कर्म उनीहरू त क्या दुःखसँग पर्ने र सुखसँग पर्ने त हामी कर्म नि हुनुहुन्छ। कति कति माग्न आए, अब कति ठाउँ परिएन, त्यस्तै ठाउँ परियो। अब के भन्छ आफ्नो कर्म नि त्यस्तै छ।
तपाईँलाई यहाँ भेट्न बा आमा आउनुभयो आउनु भएन?
बा त के आउनुहुन्थ्यो नि, आउनुहुन्थेन।
आमा आउनुहुन्थ्यो?
आमा
आमा आएर त्यो झुप्रो घर, खरले छाएको घर, तपाईँ आफैले एक हप्ता लाएर ढुङ्गा बोकेको कोठा, अनि छोरीले ढिँडो खाएको देख्दा आमाले के भन्नुहुन्थ्यो?
के भन्नु नि, आमालाई त नराम्रो भयो नि, नराम्रो लाग्यो नि आमा वहीँ त लिएर आउँदैन थियो न।
खानेकुराहरू।
खानेकुरा धान कोदो नि अब लिएर आउने, चामल सामल लिएर आउने, यसरी लिएर आउने।
यहाँ वरिपरि घर कतिका बाक्ला थिए त्यतिखेर?
थिएन, पातला थिए यहाँ, कोही कोही थिएन। एउटा घर हामीहरूको, एउटा त्यहाँ टिकाको क्या, त्यहाँ टिकाको एउटा पुरानो घर थियो।
अनि कोइरालाको पनि नचाहिँका थिएन?
कोइरालाको पनि थियो। यिनै यिनै हुन्, अर्को घर कसैको थिएन बाबु, जम्मै पछाडि बनाएको, कसैको पनि थिएन।
तपाईँले छोराछोरी कतिवटा पाउनुभयो?
मैले 7वटा पाएँ बाबु।
7वटा। अनि हुर्काउनै 7वटा हुर्काउनु भयो?
हजुर, एउटा 2 वर्षमा गई, एउटा छोरी 2 वर्षमा गई, अपुरो पुरै छन् छवटा।
6वटा छन्।
छवटा छन्।
जस 7वटा जन्माउनु भयो, 6वटा हुर्काउनु भयो।
छवटा हुर्काएँ।
तपाईँले नि दुःख गरे कि कहिले खर काट्न जानुभएको, राति मध्यरातमा ढुङ्गा बोक्नु भएको, मध्यरातमा पानी बोक्न जानुभएको, ढिँडो खाएर धान्नुभएको। पहिला पहिला आमाले मलाई भन्नुहुन्छ क्या, तपाईँ जस्तै आमाहरूसँग मैले कुरा गर्दा, म मेला जाँदा जाँदै बच्चा जन्माएकी, त्यहाँ खरको भारी बोकेर आउँदा आउँदै बच्चा जन्माएकी, दाउरा बोकेर आउँदा आउँदै बच्चा जन्माएकी भन्नुहुन्थ्यो।
हो त नि, होइन त।
तपाईँले कसरी जन्माउनु भयो?
म त उता घरैमा भयो, घरमा जन्मियो। कति कति दुःख त भन्नलाई कुली काम गर्दा नि गएँ म त।
ए।
कुली काम गर्नु त त्यो सुर्की चुन भन्छन् के त्यस्तो बोक्न गएँ। अनि त्यहाँबाट दुःख त भन्न कालो भात पनि नपाउने दुःख पाएँ मैले त, पाएँ गरेको थिएँ। र फेरि गरेको नि आफैले त्यसै जोडियो।
सुख चाहिँ अहिले बढी, तर मान्छे राम्रो चाहिँ उही बेलाका।
मान्छे राम्रो त उही बेलाका त राम्रा थिए। त्यस्तो दसैँमा लिएर मैले ओछ्याएँ साथै साथै। अचेल त त्यस्तो त फालिन्थे। कहाँ ओछ्याउनु,
तपाईँ जस्तै दुःख पाउनेहरू धेरै थिए कि अलि सुख पाउनेहरू धेरै थिए त्यतिखेर?
दुःखै पाउने थिए, दुःखै पाउनेहरू थिए। भएन म जस्ता दुःख पाउने अब थिएन क्या बाबु, म जस्ता दुःख पाउने कोही पनि थिएन। यसरी एउटा दुइटा
त्यसरी दुःख पाउने भएर ती सुख पाउनेहरूले अलि हेप्थे कि हेप्दैन थियो आमा तपाईँलाई कहिले?
ती साथीहरूले
अरूहरूले क्या, वरिपरिका अरूहरूले तपाईँ यति दुःख पाउने भनेर अलि होच्याउने अलि?
हेपेनन्, हेपेनन् बिचरा, हेपेनन् कसरी यसलाई दुःख छ बिचरा भन्थे। त्यस्तै होच्याउने गराउने अरेन राम्रा थिए क्या उही बेला। तिनै साथीहरू त्यहाँ छन् नि अहिले चाहिँ, त्यही पनि अचेल महारानी भएर बसेका छन् अचेल त बिचरा। भएन मैले जस्तो दुःख त कसैले पनि काटेन।
सबभन्दा बढी दुःख अहिले आएर यहाँ सम्झँदा के सम्झनुहुन्छ, के गरे जस्तो लाग्छ सबभन्दा बढी दुःख?
दुःख आफ्नो बास त्यस्तो थियो, बास थिएन, घाँस थिएन, त्यही दुःख सम्झिन्छ।
अब त्यो मध्ये पनि एक दिनको सबभन्दा मन दुखेको कुरा सम्झाउनु, तपाईँको यत्रो 87 वर्षसम्मको श्रीमानले बिहाएर ल्याउँदा मन दुख्यो कि, बिहारेर त्यो झुप्रो घर देख्दा दुःख लाग्यो कि, या सौताने सासूले त्यो हेपेर तिम्रो अर्कै घर बसेर भन्यो भन्दाखेरि चाहिँ दुःख लाग्यो कि, सबभन्दा बढी दुःख कुन दिन लाग्थ्यो तपाईँलाई सबभन्दा बढी?
सबै कुरा सबै। सबभन्दा दुःख त अब हामी बिहाएर ल्याएको त्यस्तो, अनि फेरि त्यो सासूले त्यस्तो, अनि त्यही पनि त्यस्तो आएछ, त्यस्तो आएछ, त्यस्तो घर, त्यही पनि त्यो सासूले हेला अनि गर्दाखेरि त्यो बेलाको धेरै दुःख छ।
अनि सबभन्दा खुसी कहिले हुनुभयो नि? सबभन्दा खुसी तपाईँको मन हाँसेको दिन, एउटा दिन सम्झनु भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
खुस त्यही यसो दुई सम्पत्ति जोडेपछि सुखी लाग्यो, खुसी लाग्यो।
त्यो छोरी छोरी पाएपछि छोरा पाउँदा कति खुसी हुनुभएको थियो नि?
छोरा पाउन खुसी भयो नि, पहिले छोरै छोरा भए, चारी छोरी भए पहिले, अनि छोरा
चारवटा छोरी मुनि छोरा भयो, त्यो छोरा पाउँदा कति खुसी हुनुभयो?
खुसी भयो नि। यहाँ साथी थिए नि, साथीले त त्यो छोरीहरू घरै पाएको, छोरा चाहिँ अस्पतालमा पाएको कि, त्यो ठुला छोरालाई पाएको, सता छोरा पाइदिने भनेर ती साथीले भन्नुला, कहाँ यसरी ठड्याएर ल्याएको बिचरा मलाई उसलाई खुसी भएर मलाई त्यो यस्तो डोला जस्तो, डोला जस्तोमा सुताएर ल्याएको थियो मलाई।
ए। खुसी भएर।
अनि त्यहाँ त तिनीहरूले त ए फलानाको छोरो भनेर यसरी कहाँ त्यस्तो बालक कति दिनको नै त्यही दिनको क्या, त्यही दिन सुतेर बसेँ घर आएको क्या। आएको त्यस्तो छोरो नि चाहिँ बालको पनि मजा थियो, मजाको थियो बालको पनि, त्यसै घर घर आउँदो थियो। अनि त्यो साथीहरूले त यसरी धर गर्ने क्या बिचरा, आफ्नो साथी यसो छोरी छोरी भयो बिचरा, दुलाले नि बिहा अरे त्यो छोरी।
त्यो छोरा पाइसकेपछि क्या आमा, श्रीमान त तपाईँसँग बस्नुभयो, सौता हो छुट्टिएर बस्नुभएको होइन? अनि छोरा पाइसकेपछि श्रीमानले कहिले फेरि मैले किन अर्को बिहा गरेको छु, तैँले छोरा पाउनु रहेछ नि बुढी भनेर कहिले भन्नुभयो भन्नुभएन?
भन न पाएपछि
केही भन्नु भएन छोरा पाउँदाखेरि श्रीमानले खुसी हुनु भएन?
खुसी त हुनु भयो नि, छोरा त जन्मियो भन्नु ठिक, उतातिर पनि जन्मियो मतिर पनि जन्मियो। छोरा त पहिले त्यसो र मेरो जन्मियो एकैचोटि।
ए।
आज म त्यसले त्यसको बिग्रियो 3 दिनमा हामी दुइटै सुते, सँगसँगै सुते, म पहिले हुन्थेँ त्यो पहिले भए, त्यसको 8 दिन नपाएर त्यो बिग्रियो। मेरो चाहिँ यही ठुलो छोरो मेरो राम्रो भयो, राम्रो भयो
अनि अहिले बहिनी हुनुहुन्छ हुनुहुन्न?
छ, किन हुँदैन, ऊ त्यही छ,
कहाँ हुनुहुन्छ अहिले बहिनी? तपाईँको सौता त्यही उतापट्टि।
त्यही छ त्यहाँ, उता छ।
अनि कहिले कहिले भेटघाट यताउता बोलचाल हुन्छ हुन्न अहिले?
किन बेला हामी बोल्छौँ, हामी त हामी त त्यस्तो
त्यस्तो मनमुटाव हुने त्यस्तो।
सता सता भएर त्यस्तो मनमुटाव हुने देख्न नचाहने मबाट हो क्या बाबु। त्यो त त्यस्तै थियो, टेटेर अति मैले समेटेर समेटिदिएँ क्या त्यो भनेर फेरि पेन्सनको कार्ड बनायौँ। बाले के पनि नबनाएर जानु थियो के अरे, पेन्सनको बनाएर जानुहोस् न, पेन्सन गरेर जानुहोस् भन्दा भन्दा त्यो बेला रक्सी खानुहुन्थ्यो धेरै भनेर पेन्सन गरेर जाने अब भन्नुहुन्छ, बाटो यता खाएर आउने जाने, फेरि बाटो यता खाएर आउने, कहिले पनि बनाउनु हुन्न क्या। त्यसो गर्दा गर्दा बित्नुभयो। अनि पछाडि त धेरै पछि यहाँ का त थियो उहाँको भनेर आउनु त के होइन, कोही त गुरुङ नि असाध्यै हुने क्या। ऊ त्यहाँ शीतलले गुरुङ थिइन् एउटी, अँ माइली तिम्रो कागजपत्र छैन, पेन्सन पाउँथ्यो नि, हिँड्नु पाउँथ्यो, कागजपत्र छैन तिम्रो भने, कागजपत्र त थियो दिदी भनेको, त्यो पछि त्यो कागज लिएर जाऊ त तिम्रो पेन्सन हुन्छ भनेर आइन्थ्यो गुरुङले। अन्त देखाएको त्यसरी उ गरेन नि क्या कसैले भनेर। अनि त्यहाँ एउटा त्यही गुरुङले भन्यो। अनि त्यहाँ ऊ त्यहाँ कौतन छन् त्यहाँ शीतल देवीका, तिनीसँग गएर यो पट्टा कागज देखाऊ, अनि त्यहाँबाट तिमीले भन्छन् भनेर तिनीले शीतल देवीको आडेका गुरुङसँग गुरुङ कहाँ गएर त्यसैले उसैले लगिदियो क्या। लगिदिएर अनि त्यहाँबाट त्यो कार्ड देखाएको, बाबु यो कार्ड पेन्सन निकाल्यो भनेको हुन्छ, ल किन नहुने यस्तो कार्ड मेरो बाबा। अनि पहिले वडा जानुहोस्, वडाको सिफारिस ल्याउनुहोस्, अनि नगरपालिका जानुहोस्, अनि त्यहाँबाट उहाँ पेन्सन गर्ने ठाउँ जानुहोस् भनेर लगाइदियो त्यो गुरुङले। त्यसो गरेको त भयो भयो। फेरि हाम्रो भाइ पनि क्या, हाम्रो कान्छा बुवाको छोरो पनि उहाँ उसमा थिए क्या, वहीँ दुईवटा बाह्र भिनाजु सारा एका ठाउँ एकैचोटि भएको आउनु क्या।
ए।
अलि अघि त्यो भाइ भएको, पछाडि एउटै ठाउँ गएको त वहीँ हो क्या। अनि त्यहाँबाट गएको, अनि त्यहाँ त्यो
यस अहिले चाहिँ पेन्सन दुवैले खानुहुन्छ?
अनि त्यहाँ पेन्सन बनाएर ल्याएर अनि दुइटैले आधा आधा खान्छौँ। पेन्सन त यो पछाडि बनाएर पेन्सन त धेरै हुन्न क्या बाबु। पहिलेको बुढाले झिकेको पेन्सन धेरै हुन्न रहेछ, यो ओल्ड एज पेन्सन आधा पेन्सन हो भने त धेरै छन् क्या त्यहाँ।
ए।
त्यो चाहिँ धेरै हुँदैन त्यो त्यही धेरै जति भए पनि दुई दुईले बाँडेर खानु पऱ्यो। अब दुइटाको ऊ दुइटै खानु पऱ्यो भनेर तँलाई यस्तो यस्तो भनेर अब जाम हिँड, यो कार्डले हुन्छ अरे, अब बनाऊँ हिँड भनेर त्यसलाई लिएर गएर ड्युटी गएर बनाएर अनि त्यहाँबाट दुई दुईले खान्छ।
अहिले चाडबाड आउँदा दसैँ तिहार यस्तो केही चाडबाड हुन्छ नि आमा, त्यस्तो चाडबाडमा तपाईँ बुढी आमा हुनुहुन्छ, सबै परिवार एकै ठाउँ बस्ने, भेला हुने, एकै ठाउँ मान्ने हुन्छ हुन्न?
हुँदैन त्यस्तो त, परिवार गर्दैन। मैले समेटेर एकदमै भकाउनु।
अब इच्छा के छ नि तपाईँको?
इच्छा के भने अब राम्रो केही दुःख नपाइकन केही नगरिकन मर्नु पाए त्यही हुन्थ्यो, नरोगाइकन क्या।
त्यो तपाईँको भयो, यस्तो छोराको यस्तो देख्न पाएँ, छोरीको यस्तो देख्न पाएँ, नाति नातिनाहरूको यस्तो देख्न पाएँ, या मैले यस्तो भोग्न पाएँ भन्ने केही छैन त्यस्तो?
हजुर। पर्दैन अब त्यो त राम्रै छ। नाति नातिनाहरू त सबैको राम्रै छ क्या, छोरीको नि राम्रै छ, नाति नातिना राम्रै छ। पलाती मात्रै 10-12वटा छन् मेरो।
ए, अहिले यहाँ घरमा एक्लै बस्नुहुन्छ है, अब यताउता धेरै हिँडडुल गर्न सक्नुहुन्न, यसरी एक्लै बस्दा के सोचेर बस्नुहुन्छ नि तपाईँ?
सक्दिनँ। के सोध्ने, यस्तो रोग नलागिदिए थलो गर्नु पाए चाँडै मर्नु पाए हुन्थ्यो भन्ने आउँछ।
आफूले गरेका दुःखहरू कतिको सम्झनुहुन्छ नि?
दुःख त सम्झिन्छ नि बाबु, दुःख त सम्झिन्छ। अब क्या यिनको भाग्यले दुःख कहाँ पऱ्यो बुहारी, अब आफ्नो दुःख दुःख कहाँ पऱ्यो अब भनेर यसो छोरी विचार गर्दैन क्या अहिले।
हुन्छ त नि आमा, तपाईँको यत्र 87 वर्षको कुराकानी तपाईँ र म यहाँ एकछिन बसेर कुरा गरेर त के सकिन्थ्यो है आमा?
हो त नि, हो त नि।
यो त कति दियो, तपाईँ र म हप्ता 10 दिन सँगै बस्यो भने पनि गफ गरेर सकिन्नन्। मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको नि।
सकिँदैन। हो त्यही हो, त्यही हो।
तपाईँसँग भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
भने राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, खुसी।
किन सोध्यो होला यसले यस्तरी भने जस्तो लागेन?
ला छैन बाबुलाई यसो खुसी रहेछु।
हो, खुसी खुसी लागेछ। त्यसो भए खुसी अझै धेरै खुसी हुनुहोला।
ल खुसी हो।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर।
87 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
आशीर्वाद न बाबु, रोग सोग नलाओस्, केही नलाओस्, रोग नलाओस्, तपाईँलाई आँटेको ताकेको पुगोस्, रोग नलाओस्, यस्तै यस्तै हिँड्ने डुल्ने तपाईँको काम पनि बनोस्, जे गरे पनि राम्रो होस्, भनेको आँटे ताकेको पुगोस् तपाईँको।
हुन्छ त नि आमा, आज छुट्टिन्छ।
ल ल ल।